अलि टाउको यस्तो गरेर है सानो, हल्का माथि यस्तो। ल ल, नखाउने एकछिन।
हेलो एभ्रिवान, नमस्ते, जोरले दर्शन।
नमस्ते।
आज मामु र म
होइन होइन, यस्तो गर्ने, हेलो एभ्रिवान, नमस्कार, welcome to our channel अनि भने अनि तिमीले भन, आज तिमीले ओपनिङ गर अनि म भन्छु, म हरियो खुर्सानी यो पड्काएको। मिठो।
हेलो एभ्रिवान, नमस्ते, जोरले, it's me Deepika Rani Thapa. Welcome to our channel. It's me Deepika Rani Thapa. आज मामु र म मुकबाङ गर्दैछौँ।
हेलो हेलो एभ्रिवान, नमस्ते, झोरले मेरो पनि छोरीले त गरिसक्नु भएको छ। सबैजनालाई स्वागत छ जानकी फ्यामिली भ्लगमा। आज चाहिँ मामु र छोरी चिकन र फर्सीको मुन्टा अनि माम मुकबाङ गर्दैछौँ। सो आज चाहिँ के गर्ने के गर्ने भनेर कन्टेन्ट पनि छैन, त्यसैले आज छोरीको छुट्टीको दिन, आज मजदुर दिवसको चाहिँ छुट्टी छ नानीको होइन, सानीको छुट्टीको दिनमा चाहिँ हामी मुकबाङ गरौँ मामु छोरी भनेर हामी खाना खानलाई आएका छौँ। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ एकदमै फाइन छौँ, एकदम ठिकठाक छौँ र मामु छोरी आज मुकबाङ गर्दैछौँ। यो च्यालेन्ज पनि होइन, बिस्तारै आरामले। आज हाम्रो मुकबाङमा के के छ भन्दा यो हो ब्रोइलर कुखुरा ग्रेभी मैले बनाएको, यो फर्सीको मुन्टा पनि मैले बनाएको, यो दाल पनि मैले बनाएको, यो हो तपाईँको यो लोकल गुन्द्रुकमा टमाटर अनि भटमासको दाना अनि प्याजको, हरियो प्याजको पात अनि त्यसपछि धनियाँ।
यो चाहिँ मामुले बनाएको।
यो पनि मैले बनाएको। अनि त्यसपछि
सबै मामुले बनाएको, कस्तो मिठो हुन्छ मामुले बनाएको।
अनि यो सलाद हो।
सलाद हामीले पछि खाने।
यो चाहिँ हामी लास्टमा खान्छौँ। अनि यो चाहिँ हो हड्डी राख्ने भाँडा। यो चाहिँ दाल छ, मिक्स दाल। हेर्नुहोस् साथीहरू, अब म छोरीलाई हालिदिन्छु सबभन्दा पहिला।
कस्तो राम्रो छ। मामु, पहिला म खान्छु।
अनि आज चाहिँ छोरी र मामुले हातले खाने भनेर कुरा गर्दैछौँ। हामी चाहिँ खान्छौँ है। हजुरहरू सबैजना खाइसक्नु भएको छ होला। अब 11 पनि बज्यो। अनि ड्याडी कहाँ जानुभयो?
अफिस।
ड्याडी चाहिँ माम खाएर अफिस जानुभयो हतार हतार, उहाँलाई अलिक हतार हुन्छ। त्यसैले हामी चाहिँ आरामले आज छुट्टीको दिन नुहाइधुवाइ गरेर होइन, काम घरको लगभग आधी उधी सकाएर हामी चाहिँ अब माम खान लागेको। हजुरहरू सबैजनाले भिडियो
हेर्नुहोस् होला।
हेर्दै गर्नुहोला। अनि के गर्नु रहेछ मामु? Like, comment,
like, share, comment, subscribe.
Subscribe यतातिरको बटनलाई टिक्क गरिदिनुहोस्, बेल आइकनलाई थिचिदिनु होला अनि अल गरिदिनु होला है। ल सानीले हालिन् ल। खानुहोस्। यो चाहिँ बोडी, राजमा, चना अनि रातो दाल, कालो दाल सबै मिक्स गरेको है।
राजमा हो?
आज मैले धेरै पछि चाहिँ माम खाँदैछु, धेरै माम। सानो यो फर्सीको मुन्टा पनि थोरै थोरै खानुहोस् है। हजुर त ज्ञानी, हेल्दी फुड खानुपर्छ भन्नुहुन्छ। ल सुरु गरौँ है साथीहरू। कस्तो छ बेबी?
मिठो।
थोरै थोरै साग पनि खानुहोस् ल। हस्, हेल्दी फुड देखाउनु पऱ्यो नि त, हेल्दी फुड देखाउनु पऱ्यो नि, यो छाला रहेछ। ल सबैजना साथीहरूलाई म सुरु गरेँ है त। खाएँ ल। कपाल यस्तो गरेर। कस्तो छ बेबी?
मिठो।
वाउ, अचार एमी भएछ। खुर्सानी, म चाहिँ खुर्सानीको किरै हो, हजुर सबैलाई थाहा छ होइन। आज चाहिँ खासै भेराइटी छैन, यति पनि बनाएँ धन जाँगर गरेर।
उता हेरेर दाल पनि हालेर खानुहोस्।
दाल त मैले धेरै हाल्छु।
मैले गुन्द्रुकको अचार बेला बेलामा घरमा बनाउँछु, जाँगर लाग्यो भने मनपर्छ मलाई अचार खान एकदमै धेरै।
हो।
चिकन कस्तो छ सानो? मिठो?
फ्राई चिकन हो।
Gravy chicken. हरियो खुर्सानी यो पड्काएको। मिठो। साथीहरू, आफूले पकाएको खानेकुरा आफैलाई मनपर्छ मलाई। हजुरहरू को कोलाई त्यस्तो हुन्छ भन्नुहोस् है। दाल हालेर खाऊ, साग पनि खाऊ बेला बेला। अचार पनि बबाल भएछ, कडा पो भएछ।
हो।
मलाई पिरो र अमिलो मनपर्छ। चारवटा लोकल टमाटर अनि
भटमास, गुन्द्रुक अनि प्याजको पात हरियो हालिदिएको। मेरो धेरै जस्तो मुकबाङ हेर्ने साथीहरूलाई थाहा छ मैले कति पिरो खान्छु भनेर। आज चाहिँ अचारमा पिरो थियो, थोरै धुलो खुर्सानी हालिदिएको थिएँ रातो, त्यही भएर मैले अकबारी नखाएको। मासुमा पनि पिरो छ, हल्का पिरो हाल्नै पर्यो मासु, नत्र मिठो हुँदैन।
पोट पोट।
तेजपत्ता सबैमा खाऊ, बेला बेलामा साग पनि खाऊ। फर्सीको मुन्टा एकदम हेल्दी हो।
नखाने चाहिँ नखाने।
देखायो साथीहरूलाई, फर्सी मुन्टा खाने त हेल्दी भइन्छ नि त। एउटा 50 रुपियाँ मुठा यत्रोलाई, अहिले सिजनको बेला भएर होला, मैले अस्ति 40 रुपियाँ मुठा लिएर खाएको थिएँ।
अस्ति नै।
हिजो।
अस्ति नै यस्तो दियो पट खाइदियो है मैले।
ल मजाले मोलेर खाऊ त, बोल, साथीहरूले हेरिरहनु भएको त हजुरले खानुभएको।
सन्चै हुनुहुन्छ होला।
नयाँ स्कुल कस्तो भइरहेको भनिदेऊ।
अब न्यु यो भ्लग हो। अब हामीले यो खाने हो नि त, यो लोकल मासु खसीको हो कि कुखुराको?
कुखुरा।
कुखुराको मांस।
हजुरको न्यू स्कुलमा कतिजना फ्रेन्ड भयो भनिदिनुहोस् न त।
5जना भयो। मामु मिठो ल,
अलि साह्रो बोल।
यो एकदमै मिठो छ।
हाम्रो
मम्मीले पकाएको, गङ्गाजीले नै पकायो।
होइन, गङ्गा दिदीले हेल्प गर्नुभएको। फर्सीको मन्टा केलाउनु भएको गङ्गा दिदीले, मामुले पकाएको। मैले चाहिँ फर्सीको मन्टा घिउमा भुट्छु। मजाले चपाऊ है, धेरै चपाएर खायो भने छिटै पच्छ खानेकुरा,
पच्छ।
डाइजेस्ट हुन्छ क्या। अचार त साह्रै राम्रो भएछ, मिठो भएछ। बिहान जिम जाने अनि आएर मजाले खाने, अनि ज्यान कसरी घट्छ है साथीहरू।
मेरो त ज्यान पहिल्यै जस्तै घट्दैछ।
फेरि कोही कोही साथीहरूले यति खाएको पनि के देखाउनु पर्यो होला, के भिडियो बनाउनु पर्यो होला भन्नुभयो होला। त्यस्तो होइन, अब भिडियो एक दुई दिनमा बिराएर हालिरहेको हुन्छु। आजभोलि हल्का बिजी बिजी भएर नभ्याएर मैले भिडियो बनाउनु पाएको छैन कन्टिन्यू। त्यसले गर्दाखेरि छोरीको पनि आज छुट्टी थियो, एक्लै बनाउनु भन्दा पनि छोरीसँग आमा छोरी यसो मुकबाङ गर्दै साथीहरूसँग कुराकानी गर्दै के छ त हालखबर भन्दै आएको हो।
है। यो खाना खाने टाइम पनि सदुपयोग भयो, हजुरहरूसँग पनि भेटघाट भयो होइन। हजुरको स्कुलमा न्यू फ्रेन्ड कतिजना हुनुभयो भनिदिनुहोस् न त्यहाँ सबैजनालाई।
भने।
कतिजना हुनुभयो?
5।
5जना। के के नाम?
नुरा, नुनया, सनया, वेदिका, केन्द्र।
हो।
अलि नुन लागेछ।
लागेन?
लागेछ। धेरै नुन लागेछ।
हल्का चर्को। दालमा हल्का चर्को भएछ है।
मासुमा नि।
यो दाल खान्छौ? फुल
यसलाई म पाल्नु खान्छु।
खाऊ। मेरो त मामुको फिनिस भइसक्यो। दाल पिउँछौ? म पिउने बेलासम्म तिमी खाइसक है। दाल अब यो पिउनु पर्यो। म चाहिँ भातमा दाल मुस्न भन्दा पनि ग्रेभी र सागहरूसँग तरकारीसँग खाने माम, अनि लास्टमा दाल यसरी पिउँछु। सानोले चाहिँ दाली माम खानुहुन्छ जहिले पनि, एकदम गुड गर्ल उहाँ। यस्तै गुड गर्ल हुनुहुन्छ है हजुरहरू सबैजना। कतिजना बच्चाहरूले हेर्दै हुनुहुन्छ। दाल कति मिठो है, मिक्स दाल। कति ज्ञानी छोरी मेरो त। यो सलाद। मेरो त पेट कस्तो साह्रो भयो नि आज धेरै खाएर माम। खाऊ, खाऊ, खाऊ न।
एक बाइट देखाइदिउँ मेरो।
भात धेरै भयो आज। ओहो।
मेरो चाहिँ भात धेरै भयो। हजुरको थोरै भयो। मेरो चाहिँ।
हजुरले बिहान ब्रेकफास्ट खासै धेरै खानुभएको थिएन नि त, मामुले धेरै खानुभएको थियो।
मलाई खासै भोक त लागेको छैन नि त।
हो, बिहान के के खानुभयो हजुरले भनिदिनु।
यत्रो बिस्कुट खाएँ। 10वटा। दिदीले हाल्दै हाल्दै एक पेट नै भयो।
त्यति धेरै भात, एक कचौरा दाल, यति मासु, यति साग, सानीको पनि साग, सबै। म दुब्लाउन सक्दिनँ होला साथीहरू है, तर सलाद चाहिँ खानुपर्छ है माम खाइसकेपछि लास्टमा। वा पहिला माम खाउँ,
दाल धेरै भएर
नपोकेर खाउँ।
पोखेर खानु।
यति चाहिँ हजुरको है सलाद।
मजाले चपाएर खानुहोस्, यो चपाएर खानुपर्छ अरे मजाले। हामीले हरेक खानेकुराहरू जति हामीले चपाएर खान्छौँ नि, दाँत जति चल्छ नि त्यति चाहिँ दिमागले काम गर्छ अरे भन्ने सुनेको है मैले नि।
सफा हुन्छ।
त्यही हो साथीहरू, हामी चाहिँ एकदमै ठिकठाक छौँ, आराम छौँ। आजभोलि अलि मेरो कार्यक्रमहरू यो अक्सिजन लागेर हल्का कम भइरहेको छ। सो गीत रेकर्डिङ गर्ने कार्यक्रम हो। अस्ति नैको भिडियो पशुपति शर्मा दाईसँगको भिडियो चाहिँ आउँदैछ। दाई बिजी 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 विदेश नेपाल बाहिर भएर चाहिँ सुटिङ गर्न पाएको छैन, अब सुटिङ गरेर छिट्टै आउँदैछ। त्यो पनि वेट गर्नु होला, हेर्नु होला। र अब तिजको पनि गीतहरू गर्ने बेला हुन लागेको छ होइन। अनि म चाहिँ यसो भेटघाटको लागि के छ कस्तो छ भनेर चाहिँ आएको हो, भात खाँदै कुराकानी गर्नको लागि। अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि के भन्ने रे बेबी, हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला। अनि त्यसपछि हामीहरू आश्रयको घर गएपछि के भन्नु नि भ्लग, अनि त्यसपछि हेर्दै गर्नु होला। Bye bye.
ल have a good day साथीहरू, thank you so much हाम्रो भिडियोलाई माया गरिदिनु भएको छ, हाम्रो फ्यामिलीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। अब जुठे हात बाई बाई गर्नुपर्ने हुन्छ। सो सबैजना एकदमै आराम हुनुहोला, एकदमै जोगिनु होला, गर्मी छ, स्वास्थ्यको ख्याल गर्नुहोला।
Bye bye. Bye bye.
यति भन्दै आजको भ्लगबाट चाहिँ हामी मामु छोरी बिदा हुन चाहन्छौँ। Okay, bye bye, thanks for watching guys.
Bye.